लिएर अनि मुसाले मित लगाए चाहिँ गर्नुपर्छ भन्नुभएछ। सर्प र मुसाले मित लगाएछन् रे। सुनिया छ त हजुरहरूले? सर्प र मुसाले मित लगाएर चौपट भक्तपुरतिरै हो कि कहाँ हो? एउटा घरमा टन्न मुसा बस्दा रहेछन्। भकारीमा पहिला पहिला भकारीमा धान छउन्जेलसम्म मुसा घर छोड्दैन थियो। भकारीको धान सकेपछि खेतमा पुग्थ्यो मुसा। अब त्यही घरमा सर्प पनि बस्दो रहेछ घुमेर। एक दिन घरकी बुहारी माइत जाने इच्छा भएछ। अहिले जस्तो ठुल्ठुला दराज पनि होइन, बाकस पनि होइन, काठको बाकसमा, चोयाको बाकसमा, अझ चोया बाँसको हुन्छ नि हो, त्यसभित्र कपडा राख्ने। लौ भनेर कपडा काठको बाकसमा राखेको कपडा निकालेर लाउँदाखेरि सर्प न्यानो खोज्दै जाँदा त्यही बाकसभित्र आएर बसेछ। अब माइत जान हतार भयो कि आमा किन हेर्नुहुन्थ्यो, कहाँ सर्प छ कहाँ के छ, हेरेछ त कहाँ हेर्न भ्याउनु। माइत जान हतारले दायाँ बायाँ कहीँ पनि हेरिँदैन। अब त बाकसमा सर्प बसिराखेको थियो, यादै गर्नु भएन, टक्क बन्द गरेर ताल्चा मारिदिनु भयो। यस्तो अवस्था भइसकेपछि सर्प पनि केही समय बित्यो, बाहिर आउने प्रयत्न गर्यो, तर ठाउँ पाएन सर्पले बाहिर आउने। त्यही बेलामा 2 दिन बित्यो, 4 दिन बित्यो, माइत गई कि ती माताजी फर्केर आउनु भएन घर। धेरै दिन बस्न जानुभएछ, सायद पुराण लागेको थियो कि 7 दिन भयो नि। अब घरमा सबै मुसा वरिपरि घुम्दै के भन्छन्, हे दाजुभाइ हो, भकारीको धान पनि हाम्रै हो, घर पनि हाम्रै हो, जति कराउँछ कराऊ, जति उफ्रन्छ उफ्र। एउटा बुढो मुसो भन्छ, धेर नमात्त है, त्यो सर्प वरिपरि बसिया हुनुपर्छ, आएर खान्छ, विचार गर। अर्कोले भनौ, त्यो सर्प त मरिसक्यो, के मर्यो? सर्पले सुनेछ बाकसभित्रबाट मरो भने। हे भगवान, यति रिस उठ्यो र रिस नमर्यालाई मरो भन्दा रिस उठ्दैन त। यहाँ मान्छेलाई हजुर त बुढो भइसकेछ है भने, कहाँ बुढो हुनु, यो त अलि आँखा नदेखेर गोडा अलि ठाउँमा नटेकेर लट्ठी टेकिया मात्रै हो, बुढो त कहाँ भएको र? ल हेर्न त, बुढो भन्नुको भनेकै त्यही हो, बुझ्नु चाहिँ। अहिले बुढापाकालाई बुढा भन्दा त रिसाउँछ। बुढो हुनुभएछ है, अब त लट्ठी टेक्न थाल्नु भएछ भने होइन, यो त बाटामा अलि लडिन्छ भनेर गोडा अलिकति थिर भएर टेकिन छोडे, त्यही भएर लट्ठी मात्रै टेक्या, म बुढो चाहिँ भएको छैन। अब नमरियालाई मरो भन्दाखेरि कति रिसायो त्यो सर्प। बाहिर भएको भए उसले जानिएछ, भोकले हैरान भएको छ। भित्र सर्प बिचरा भोकले हैरान, बाहिर मुसा चाचा र चुचु गर्छन्। यसो विचार गर्यो, हरि मर्ने भई, अब आउने ठाउँ कतै छैन, निस्कने ठाउँ। सर्पले विचार गर्यो, मर्नु त एक दिन अवश्य पर्छ, त्योभन्दा पहिला मैले उद्योग चाहिँ गर्नुपर्छ, बाँच्ने प्रयत्न चाहिँ गर्नुपर्छ कि। रोग त लाग्छ, तर रोग लाग्यो भनेर उपचारै छोड्न चाहिँ हुँदैन, हातखुट्टै फाल्नु चाहिँ हुँदैन, हुनेसम्म गर्नुपर्छ। यसै कारणले सर्पले आँट गर्दै भित्रबाट के भन्छ, मेज्यू हो, भित्रबाट बोलायो। धेरै पटक बोलाएपछि मुसाहरूले होइन को बोल्छ यो सोद्धाखेरि म सर्प मित। ओहो, सबैजना आत्तिए, कहाँ छस् त, देखा छैन त हामीले भनेको, बाकसभित्र छु, अनि बाहिर आउन सक्दैनस् भने, आहा त्यसो भए ठिक्क परेछ, त्यही कुहिएर मर त, हामीलाई यति डर लाग्यो छ तँदेखि, अब त ठिक्क परिछस् त, त्यही थुनिएर मर। मुसा भन्छन्, सर्प भन्छ भित्रबाट, त्यसो नभन्नुहोस् न, हेर्नुहोस् तपाईँहरू त मित हो नि मेरो। होइन, कसरी मित भइयो?
कहिले लगाएको मित यो? झुटो कुरो बोल्छस् भने हजुरहरूले बिर्सनुभयो होला, मलाई मेरी आमाले भनेको छ मुसा भनेको मित हो मेरा। कहिले लगाएको? सर्पभित्रबाट के भन्छ? तिमीहरूकी आमा र मेरी आमा माइत जाँदा बाटा भेट भएको, देउरालीको पिपल चौतारीमा बसेको, शीतल ताप्न बस्दाखेरि केटाकेटीमा आमाले तिमीहरूसँग मलाई मित लगाइदिएको। मर्ने बेला आमाले त्यही कुरो भनिएको छ, बाबु मुसा भनेका तिम्रा मित है, खानु हुँदैन भनिएको छ मलाई, त्यसै कारणले म मुसा खाँदिनँ नि, तिमीहरूलाई थाहा छैन भने होइन त झुटो बोलिस् होला। कहाँ झुटो बोल्नु, आजसम्म कुन चाहिँ मुसो खाइ ल खाएको मुसो बोल्छ भन्छ, खाएको मुसो बोल्छ, ल कुन चाहिँ मुसो खाइमा बोल त, खाएको खाइहाल्यो के बोल्छ। त्यस्तो मित लगाएको मर्ने बेला मेरी आमाले भनिएको छ, मितलाई हेला नगर्नु, मित मित सँगै बस्नु भनिएको छ। मलाई देख्ने बित्तिकै तिमीहरू गफ गर्न आओ न भन्दाखेरि दौडिन्छौ। भगवान सँगै बस्न पाउनु छैन, सुख दुःखका कुरा गर्न पाउनु छैन भन्छ सर्प। मित भने हितलाई लगाएको। हेर्नुहोस् त्यहाँमाथि कमसेकम मर्न आँट्यालाई बचाउनु 1 लाख गाई दान गर्नु बराबर हो। तिम्रो धर्म थाहा छैन? पुराण लाएका ठाउँमा सुन्नु गएको छैन? त्यसो भन्छ त। पुराण लाएको ठाउँमा कहिले काहीँ गएर धर्मका कुरा सुनेको छैन? 1 लाख गाई दान गर्नु र मान्छे बचाउनु एउटै हो सङ्कटमा परेकोलाई। आमामामामा सर्पलाई त शास्त्रका चारै वेद आयो नि त्यतिखेर, सारै वेद 18 पुराण पो आयो उसलाई सङ्कट परेको बेला। अब अरू मुसा भागे, बुढो मुसो वरिपरि घुमिया थियो, होइन तिमीलाई बचाएर मलाई कल्याण हुन्छ भने किन नहुनु, के के हुन्छ फाइदा? बुढो मुसोलाई भित्र सर्प के भन्छ, मलाई यदि यो बाकस काटेर बाहिर निकाल्यो भने सँगै बस्ने हो, तिमीलाई खानेकुरो पनि मै खोजेर ल्याइदिन्छु मेज्यू, कहीँ जानु पर्दैन खोज्न। अनि अर्को कुरो भनेको हिँड्नु पनि पर्दैन, हिँड्नु पर्दैन, मेरा पीठमा बस्नु, पीठमा बसिसकेपछि ढाडमा बसेपछि सलललल घुम्न जाउँला, कहिले पोखरा झलौला, कहिले मर्स्याङदी तरौला, कहिले दार्जिलिङतिर पुगौला भन्छ त घुम्न। भगवान सल्ल सर्पका ढाडमा मुसो बसेपछि रेल दौडे चाहिँ दौडिन्छु म, तपाईँ त्यहाँ आनन्दसँग बस्ने, घुम्न पनि लिएर जाने, सँगै बस्ने, मित मित मिलेर अरू जनावरबाट पनि बचाउँछु, खानेकुरो पनि खोजेर ल्याइदिन्छु भनेपछि बुढो मुसोले दिउँसै सपना देखेछ, बाँच्ने सपना। आमामा कति फाइदा ए, अलिअलि हो र, हिँड्नु नपर्ने, खान्की खोजेर ल्याइदिने, सँगै बस्ने, जन्तुबाट बचाउने, पक्का हो। सोद्धाखेरि राम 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 राम, मर्न आँटिया बेला पनि यस्तो झुटो बोल्छु होला त, के शपथ लिनु पर्यो भन् भनेपछि पर्दैन पर्दैन भइगयो, मलाई विश्वास लाग्यो। त्यसभन्दा पछाडि ल विश्वास लाग्यो, ढिलो किन गर्छौ त यो बाकस काट? बुढो मुसो चुट्टु चुट्टु बाकस काट्न थाल्यो, भित्र सर्प नाच्न थालिहाल्यो। भगवान शत्रुबाट नि काम लिने भइहाल्यो। अब जब बाकस काटिसकिएको थियो, सल्ल बाहिर आइपुग्यो सर्प। 10औं दिन 20औं दिनसम्मको भोको सर्प जतिखेर हेर्छ त्यही बुढो मुसो देख्छ खानके। अब त दायाँ बायाँ एक दुईचोटि मित भनौँ, च्याप्प समातेर खान आँटिहाल्यो। होइन खान्न भने होइन भने सर्पले मुसो नखाएर दाल र भात खान्छ? सर्पले मुसो नखाएर के खान्छ भनेर त्यही बचाउने बुढो मुसो खायो, बाकसबाट बाहिर पनि निस्क्यो, अगायो, बाटो लाग्यो। हेर्नुहोस् त, यस्तो छ सर्प र मुसाले मित लगाएको कथा हो। त्यस्तै दानवहरूसँग मित्रता गरेर अगाडि बढ्नुपर्ने हो बाबा। अरू